नमस्कार सबैमा, आरामै हुनुहुन्छ? अरू जेनजीहरूलाई पनि हाई। फेरि आज लगभग म रेगुलरली हिजो पनि एउटा प्रस्तुति लिएर आएको थिएँ, आज पनि अर्को प्रस्तुति लिएर आएको छु। हेरिदिनु भएको छ, मन पराइदिनु भएको छ, हृदयदेखि नमन गर्छु सबैलाई, धेरै धन्यवाद मेरो भिडियोजलाई माया गरिदिएकोमा र मेरो केही कुरालाई चाहिँ चित्त बुझे जस्तो लाग्यो मलाई, सिन्स भए जस्तो लाग्यो, मेरो कुरा चाहिँ अरूसँग मेल खाए जस्तो लाग्यो। र आज पनि म फेरि अर्को प्रस्तुति लिएर आएको छु, मनको आवाज भन्ने यो जुन मेरो दोस्रो च्यानल हो। ल चियाको चुस्कीसँगै ब्ल्याक टी, त्यसमा चाहिँ थोरै बिरे नुन राखेर है, कसैलाई मनपर्छ थाहा छैन मलाई चाहिँ, यो हामी केटाकेटी हुँदा पनि गाउँघरतिर चाहिँ थोरै ब्ल्याक कालो चियामा चाहिँ बिरे नुन खाने कस्तो होला भन्थेँ मैले, केटाकेटीमा त खाइन्थ्यो होइन, तर कहिले कहिले चाहिँ राम्रो हुने हो चाहिँ यो कालो चियामा चाहिँ ट्याक्क बिरे नुन राखेर तपाईँको केही पेटको चाहिँ अलिकति समस्या नभनौँ, हल्का धेरै हामी अब बसेरै काम गर्ने मान्छेलाई यो थोरै बिरे नुन चाहिँ हेल्प गर्ने हुन्छ। ओके, यो म चाहिँ हेल्थ एक्सपर्ट भएर बिरे नुनको कुरा चाहिँ गर्न आएको चाहिँ होइन, त्यो चाहिँ I'm sharing with share गर्न खोजेको मैले बिरे नुन खाँदै, बिरे नुनको चिया खाँदै चाहिँ हजुरसँग केही गफ गरौँ भनेर ब्ल्याक टी। सानो केटाकेटी हुँदाखेरि म एउटा हाम्रो सरहरूले होइन, म्याडमहरूले अथवा कतै मैले पढ्ने क्रममा कता कता पढेको थिएँ है, यसो एक्लै बसेको बेलामा आज मनको कुरालाई मनको आवाजमा चाहिँ के भन्ने होला, मनको कुरामा के गर्ने होला, खुल्दुली मचिरहेको थियो है, खुल्दुली। त्यसपछि यसो सम्झेँ मैले, एउटा कथा सम्झेँ क्या है, एउटा कथा भन्न गइरहेको छु आज। आज गएचोटि पनि मैले कथा भनेको थिएँ है, आज पनि एउटा कथा भन्न गइरहेको छु। पक्कै गएको हेर्नुभयो होला त्यो भीम, महाभारतको भीम र त्यो बाँदर सम्बन्धी जुन बाटो काट्ने होला। आज पनि अब जनावरको नै कथा हो है। यहाँ मैले केटाकेटी हुँदाखेरि कता कता सम्झना आयो कि के थियो भन्दाखेरि त्यहाँ एकचोटि एउटा जङ्गल, ठुलो जङ्गलमा चाहिँ एउटा बाघ, सिंह, लायन, त्यो चाहिँ सानैदेखि भेडाहरू सिपको चाहिँ झुन्डमा के, सिपको झुन्डमा सानैदेखि चाहिँ ऊ बसेको, त्यहाँ हुर्केको, अब पुरै काएर बस्ले। त्यसपछि उसको चाहिँ व्यवहार के भएको थियो भन्दाखेरि सुस्तरी क्या, जस्तै भेडाहरूले के गर्ने, भेडाको एक्टिभिटी जस्तै भएको थियो उसलाई। ऊ चाहिँ सिंह हो, लायन हो, हामी सबैलाई थाहा छ होइन, लायन भनेपछि king of the forest, king of the jungle भन्ने हाम्रो जुन एउटा छ, हामी जानेका छौँ, सुनेका पनि छौँ। तर ऊ चाहिँ के छ भन्दाखेरि पुरै भेडा जस्तै भनौँ न, उसको चाहिँ अब त्यही हाउभाउ, यता हिँडाइ खवाइ, बिहेभियरहरू, एक्टिभिटीहरू होइन, अब घाँस खान्छ नि त, ऊ पनि घाँस खाने, त्यस्तो खाले चाहिँ भयो। स्लोली चाहिँ अब त्यो दिन बित्दै गयो, दिन बित्दै गयो। अब त्यो त झुन्डमै थियो, सिपको झुन्डमा थियो, भेडाहरूको झुन्डमा थियो, त्यो भेडाको एक्टिभिटी नै गर्ने, जाने, बस्ने, आउने होइन। तर कता कता उसलाई भित्र चाहिँ प्राकृतिक त ऊ त वास्तवमा त ऊ त सिंह हो, लायन हो, त कता कता उसलाई चाहिँ एउटा भोक जस्तै अथवा एउटा चाहिँ रेस्टलेसनेस होइन कि भन्ने कता कता उसलाई चाहिँ त्यो फिलिङ के नेचुरल जुन छ नि प्राकृतिक, ऊ त प्राकृतिकले चाहिँ उसलाई कता कता चाहिँ कस्तो कस्तो उसलाई असहज नै गराउने, कता कता उसलाई महसुस हुन्थ्यो कि त्यो सिंहलाई, लायनलाई। त उसले के गर्थ्यो भन्दा उसलाई दबाइदिन्थ्यो कि, केलाई भन्दा ऊ त भेडाको झुन्डमा छ, उसको झुन्ड नै फरक छ, त्यसले गर्दा कता कता उसलाई लाग्यो भने त्यसलाई दबाएर राख्थ्यो क्या, जसले दबाएर राख्ने, उसले चाहिँ होइन होला भन्ने त त्यो गर्थ्यो। त्यही क्रममा चाहिँ दिन बित्दै गयो, दिन बित्दै गयो। एक दिन के भयो भन्दाखेरि जङ्गलमा चाहिँ सिंह त लायन त उही लायनै हो, अर्को लायन भनौँ न, जुन रियल लायन हो, रियल लायन हो, असली सिंह, सिंह ऊ पनि सिंह हो, तर ऊ चाहिँ भेडाको झुन्डमा भएर सिंह हो होइन। तर के भयो भन्दाखेरि त्यो भेडासँग सँगसँगै जङ्गलमा घुम्ने क्रममा चाहिँ जुन सिंह हुन्छ नि, ओरिजिनल सिंह, रियल सिंह चाहिँ, लायन चाहिँ आएर रोर के चिज करायो के भनौँ न, लायनको रोरिङ भन्छौँ हामीले। त्यसपछि के भयो, सबै भेडाहरू भाग्यो कि, सबै भेडाहरू भाग्यो। तर कता कता चाहिँ के भयो भन्दा त्यो भित्र त उसको त जुन प्राकृतिकले दिएको छ नि त, उसमा भित्र जुन प्राकृतिकको जुन हुनुपर्ने उसमा क्वालिटी फिचर्सहरू अथवा गुणहरू।
जुन लायनको, जुन सिंहको, त्यो त्यहीँ थियो। त्यसले गर्दाखेरि त्यो त्यहीँ उम्मियो के। यताउता हेऱ्यो, भेडाहरू त सबै भाग्यो, कोही पनि छैन, ऊ एक्लै छ। कता कता उसलाई डर पनि छ, तर फेरि डर पनि छ तर छैन पनि, त्यस्तो लाग्छ उसलाई। त्यसपछि उसले चाहिँ सोध्छ के, सोध्छ त्यो लायनले चाहिँ, त्यो लायनलाई सोध्छ, होइन तिमी के हो, तिमी त खास राजा हो, तिमी त जङ्गलको राजा हो, तिमी त सिंह हो, हेर त तिमी म जस्तै हो, तिमी किन भेडा चाहिँ डराएर हिँडेको, किन डराएको भन्छ। होइन कहाँ हुने, म त होइन कहाँ डराएको छैन, म यस्तै हो भन्छ उसले। त्यसपछि त्यो सिंहले के गर्छ भन्दाखेरि उसलाई लतार्दै के, त्यो जुन भेडाको झुन्डमा बसेको सिंहलाई लतार्दै उसले चाहिँ नदीको किनारमा लिएर जान्छ कि, लिएर गएर चाहिँ हेर भनेर देखाउँछ उसलाई। हेर, उसले हेर्छ कि आफ्नो अनुहार हेर्छ, उसले आफ्नो अनुहार हेर्छ, हेर्दाखेरि त अरे हो त म त सिंहै हो भनेपछि उसले हेर्छ त्यो सिंह र मेरो अनुहार मिल्छ। त्यसपछि उसले बल्ल रियलाइज गर्छ कि ए म त यो पो हो त है, म त भेडा त होइन नि त, म त सिंह नि हो भनेर चाहिँ उसले रियलाइज गर्छ कि। यो भन्न खोजेको चाहिँ त्यो टिचरले भनेको कता कता मैले सम्झेँ कि कतै हामी पनि जस्तै हाम्रो जुन रियल ट्यालेन्ट छ अथवा हामीसँग हुनपर्ने क्वालिटीहरू छ जुन हामीले दिनुपर्ने अथवा हामीले जीवनमा लिनुपर्ने क्वालिटीहरू, त्यो कतै हामीले रङ ग्रुपमा अथवा रङ कम्पनीमा भनेको अर्थ सिंह त सिंहसँग हुनुपर्ने, सिंह चाहिँ भेडासँग बसेर कतै हाम्रो व्यवहार पनि त्यस्तै भएको छ कि भन्ने यो मेरो खास मैले भन्न खोजेको त्यो हो। हाम्रो जुन रियालिटी छ वास्तवमा हामी के हो भने हामीले कति बेला के हुन्छ भन्दाखेरि ग्रुपले गर्दाखेरि हामीलाई थाहा नहुन सक्छ नि त, त्यो हाम्रो हिडन ट्यालेन्ट, हामीसँग जुन खुबी छ त्यो खुबी के हुन्छ भन्दाखेरि त्यस्तै ग्रुपमा हामी छौँ कि कतै थाहा नपाउने गरी होइन, थाहा नपाई गरी नजानी गरी चाहिँ त्यस्तो ग्रुपमा बसेर हामी कतै कतै हाम्रो भित्र पनि त्यो चिज हामी जुन रियालिटी हामी सिंह जस्तै क्वालिटी जुन छ लायनको क्वालिटी हामीसँग त्यो छ, तर हामी चाहिँ सिपसँग बसेको, सिपको ग्रुपमा बसेर त्यो हामीलाई थाहा पाएको छैन कि त्यो थाहा पाउनुपर्छ कि जस्तो लाग्छ मलाई होइन। त रियल क्वालिटी हाम्रो के हो त, कतै लुकेको छ कि, हिडन ट्रेजर भनौँ न, हिडन ट्यालेन्ट हामीसँग भएको जुन खुबी छ हामीले देखाउन सक्छौँ, हामीले गर्न सक्छौँ, तर कता कता त्यो आएको पनि छ होला कि होइन मैले गर्छु भन्ने आएको छ, तर मैले उसलाई हेर्छु, उसलाई हेर्छु, यता हेर्छु, उता हेर्छु, उता होइन होला, यस्तै होला भन्ने कतै त्यो छ कि तपाईँमा त्यो पक्कै त्यो जस्तो लाग्छ मलाई। यसो सेल्फ कहिले कहिले हामी आफै सेल्फ एक्लै बसेर पनि त्यो कुरा हामीले यसो एनालाइसिस गरौँ त, कतै म रङ कम्पनीमा छु कि, म हुनुपर्ने कहीँ कहीँ छु कि भन्ने खाले कुरा त्यो कथा सम्झेँ कि मैले होइन। त्यो अङ्ग्रेजीमा जुन एउटा भनाइ छ नि, the person is known by the company he keeps भन्ने खाले, त्यो कतै हो कि जस्तो त्यो लाग्यो मलाई होइन। के छ हजुरको ओपिनियन, यसो राख्नु होला, कमेन्ट गर्नु होला होइन। यो मेरो आफ्नो विचार जस्तै सानो केटाकेटीमा सम्झेको कथा हो है त्यो, यो सबैलाई लागु हुन्छ नहुन सक्छ। यस मैले कथा सेयर गर्नलाई मेरो मनको आवाज चाहिँ मैले सेयरिङ गरेको। यो प्लिज सुनिदिनु होला एकचोटि, त्यो हेर्नुहोस् त, कमेन्ट गर्नु होला अथवा सेयर गर्नलाई मैले सेयर गर्नु होला है। त्यसको लागि धेरै धेरै धन्यवाद।